सुरु भयो। ल अब चाहिँ लु भनौँ।
ल अहिले चाहिँ हामी कान्छी औँलाले हल्लाउने ढुङ्गामा पुगेका छौँ। अचम्म लाग्ने कुरा के हो भन्दा यो ढुङ्गा लगभग 10 टनको होला, तर कान्छी औँलाले हल्लाउँदा हल्लिन्छ। यो चाहिँ अचम्म।
एकछिन भिडियो गर्दा हल्ला है।
ल भयो, भयो।
हल्ला न हल्ला।
ल तिमीले हल्लामा भिडियो यो हल्लेकै राम्रो देखिँदैन। कान्छी औँलाले अचम्मै छ।
ल भयो, हुन्छ।
कस्तो छ? यस्तो ठुलो ढुङ्गा हल्लाउनु त नि यहाँ त तिमीले हल्लाउन।
खै त लिउँ त, म हल्ला हेर्छु। यहाँदेखि भिडियो हाल्नु त, यतादेखि यहाँदेखि उभिएर हाल्नु। भिडियो भइरहेको।
ल।
यो चाहिँ कान्छी औँलाले हल्लिने ढुङ्गा।
ल, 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 हल्लाउ त, हल्लाउ त।
अचम्मको। हेर्नुहोस्, औँलाले हल्लाउँदा यसरी हल्लिन्छ ढुङ्गा। तपाईँहरू आश्चर्यचकित हुनुहुन्छ यो ठाउँमा आएर एकचोटि। हल्लिँदैछ त, पुरै पो हल्लिन्छ त।
त्यही त, त्यो हल्लेको चाहिँ देख्छ, देखाउँछ। फेरि हल्लाउ त त्यो। ल। ल, अब त्यो चाहिँ एकवटा। त्यो हेर्छु।
पुरै ठेलिहाल्दा पनि जाँदैन नि त फेरि। सब त्यस्तो छ त, ठेलिहालौँ भन्दा पनि जाँदैन क्या यो ढुङ्गा। त्यस्तो अचम्मले बसिरहेको छ। अझै यहाँतिर छ नि गुफाहरू, अझै गुफाहरू छ। ल यही हो कान्छी औँलाले हल्लिने ढुङ्गा। हेर्नुहोस् यो माथि टपको, यो चाहिँ एकदम पर्यटकीय स्थल। ल घना जङ्गल छ, यस्तो आनन्दको ठाउँ, स्वच्छ वातावरण।
कहाँ छ?
भयो। यहाँ तल बस्ने ठाउँ बनाएका छन्। चित्त समाप्त भिडियो यतिकै चलिरहेको छ। यो गुफाहरू।
अहिले हामी गुफाको निरीक्षण गर्न लागिरहेका छौँ। यो अत्यन्तै रमणीय स्थल, शान्त माङ्मालुङ, नाम माङ्मालुङ भन्दा रहेछन्। पहिलोचोटि म यहाँ घुम्न आएको छु भन्दै। कहाँ छ गुफा? उ तिनीहरू गुफा। अब गुफामा
दुलोमा छिरेर तल कुन डाँडामा निस्किन्छ अरे होइन, छिर्न सक्छ।
हो, यही होला साथी, त्यसो रत्नकुमार बन्तोलाई अस्ति बिताएको स्थल कि यहाँ इभाङ त इभाङ कुन ठाउँ भन्ने सुनियो।
यो चाहिँ पर पारी निस्किने।
र अन्त यहाँ
फोटो
होइन, फोटो हान्ने होइन, भिडियो त खिच्नु।
ल माथि जाउँ त अलि माथि। यो चाहिँ गुफा।
यो। टाढा
अलिक तलदेखि खिच्दा मात्रै हो। ल अब अर्को ठाउँ भनेको यो हाम्रो ज्योतिनन्द धर्मगुरु यहाँ पर के अरे ऊ बसेको ठाउँ पनि छ। भयो। ल। एकचोटि समाउँ त यो माथि पो जानुपर्ने थियो।
माथि नजाउँ नजाउँ अब। यहाँ हान्ने? हँ? फोटो चाहिँ खिच्नु? ए ल।
यस्तो रमणीय ठाउँ छ होइन।
यस्ता ठाउँहरू होइन। यहाँ
यो चाहिँ के हो?
यो चाहिँ भर्खर बनाएर ल्याएको रहेछ, अस्ति चाहिँ थिएन। हाङलिङलुङ भन्छ।
यो चुलुङ शिला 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 शिवलिङ्ग शिला।
त्यो गुफा त्यो मलाई बिहान देखाउँदै थियो। त्यो के पो ज्योतिनन्द चाहिँ तपस्या गरेको ठाउँ। यहाँ पसेर कहाँनिर पस्ने हो?
लुङ।
बाटो बाटो जस्तो माथि गएर बाटो भयो, अलि अप्ठ्यारो ठाउँमा चाहिँ छ। यो यहाँदेखि यो ओडारदेखि पसेको चाहिँ त्यो तल्लो एउटा मुख छ अरे, त्यहाँ निस्किन्छ अरे क्या। यो धर्म नगर्ने मान्छे चाहिँ निस्किनु सक्दैनन् अरे पापीहरू चाहिँ होइन। यहाँ त्यस्तो गुफा पनि त्यो ठाउँमा अब भनेको सुनेको होइन, अब आफै चाहिँ छिरिएको छैन, टाइम लाग्छ त्यहाँ छिर्न त।
यहाँ नि राम्रो रहेछ अरे ठाउँ चाहिँ, सम्म परेको।
धेरै राम्रो छ नि यो ठाउँ त। पहिला त्यस्तो यहाँ त गार्डनहरू बनायो होइन, पुरै अनि सुपर सिस्टम बनायो। त्यहाँ ठाउँ ठाउँमा बस्ने ठाउँ अनि यसो ठ्याक्कै डस्टबिनहरू ठाउँ ठाउँमा राख्यो होइन।
त दामी नाच्छ। ल
धेरै राम्रो छ नि यो ठाउँ त।
ल, अब यति भन्दै आजको लागि हस् त।
एकछिन यहाँ पर छ नि यो हाम्रो ज्योतिनन्द चाहिँ तपस्या गरेको ठाउँ, हामी त्यहाँसम्म
कहाँ छ? ए मेडिटेसन।
मेडिटेसन बसेको ठाउँ म पुगेकै छैन अहिले।
शीतल भयो यसलाई चाहिँ।
अब हामी पुग्न आँट्यौँ त्यहाँ त्यो तपस्या गरेको ठाउँ चाहिँ। लारिम्बाभन्दा मजाको ठाउँ छ नि
रहेछ यहाँ चाहिँ।
यहाँनिर। यहाँको भातहरू उम्रेको छ
प्रवेश द्वार यही रहेछ त नि। त्यति साह्रो टाढो त रहेनछ हौ, सिधा सिधा बनाएको भए।
संरक्षण गरेर रहेछ तपस्या गरेको ठाउँ।
डाइरेक्ट सिधा आएको भए त्यति टाढो रहेनछ नि त।
परदेखि सिधा आउँदा बाटो छैन नि त।
अनि
तपस्या गरेको ठाउँमा पनि पस्ने बाटो बनाइदिएको रहेछ होइन। अहिले चाहिँ पहिला चाहिँ थिएन। पहिला तपस्या गरेको ठाउँ यहाँ माथि पर छ
यो भिरमा अरे थाम्थुङ हाङमाङ हो जगत देवी देवी पूजा स्थान।
यो यहाँ तपस्या गरेको ठाउँ थियो। यहाँ चाहिँ भिडियो गरेको
यो भिडियो छ त। ल
पस्ने होला नि यो। एकछिन म पहिला पसेर निस्किन्छु।
कतिले भ्याउँदैन जस्तो छ भित्रदेखि त। ल ल तल ओर्ल हो।
यहाँ चाहिँ के गल्ती गरेका छन् भने नि, यहाँ चाहिँ उसले तपस्या गरेको ठाउँ
ल तल तल ओर्ल। म चाहिँ फोटो मात्रै खिच्ने।
पहिला चाहिँ उनीहरू बनिएको थिएन म हुँदा पस्ने।
माथि टपमा फोटो खिच्छु ल, यति नै।
ल जाउँ त। ल हाम्रो टङ्कदै जाँदै हुनुहुन्छ यो धर्मगुरु ज्योतिनन्दज्यूको तपस्या मेडिटेसन बसेको ओडार भन्छ नेपाली भाषामा चाहिँ गुफा जाँदै हुनुहुन्छ।
फोटो मात्रै।
ल यता हेरौँ एकछिन, साह्रै कालो आयो है, यतादेखि खिच्नुपर्छ। ल बसौँ त।
आमामा, हाइटमै रहेछ नि त। ल म झरौँ। झर्न, झर, झर्न।
अब झरियो। सिद्धिएन?
सिद्धियो। नागको चित्र।
हँ? नागको यो?
भन्छन्। यता फर्कौँ त ल। यहाँ चाहिँ राम्रो आउँदो रहेछ। अनि खै, यहाँ चाहिँ हानौँ त फोटो मेरो एउटा। यहाँ चाहिँ अलिक राम्रो आउँदो रहेछ। यहाँ चाहिँ।
तिम्रो हान्नु?
फोटो।
ल।
भिडियो पनि भइरहेको छ नि त्यो। यो नागढुङ्गा आउने गरी।
फोटो कि भिडियो?
फोटो पनि हान्न।
त्यसो भए त।